लाग्नु चाहिँ के खा त।
सपना
फिङ भयो दिमाग कस्तो भयो नि मेरो। हाल्दैन यो त्यो कलौटेको बुढी हाल्न।
कलौटे बुढी है, कलौटे बुढी मात्रै भन्नुहुन्छ। कलौटे कहाँ? कलौटे मेरो खुट्टामा सुहाउँदैन क्या दिदी, ऊ कालो छ, म गोरी छु क्या।
कलौटे
सुन
अँ।
कलौटे त रोशन, रोशन ओइ रोशन, कलौटे त यति कालो होइन, यति कालो होइन, छ्या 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 कति
सपना, म त पोलिटिक्समै जान्दिनँ।
सास पनि गर्न आउँछ है उसको त सुटिङमा क्या है।
कालो।
अब नजिक आएपछि वास्स सास गर्न आउने।
सुन न, अब मेरो कहानी भन्न दिन्छु, म सुनाउँछु। सलिमलाको मेरो भेट गर्ने गयौँ होइन, अब
ल भन।
आशिष आशिष।
राम्रोसँग चिया खायौँ, कल उसको कल गरेँ होइन। अनि साला त्यो को रोशने भनेको त टोले गुन्डा यताउता उसलाई गाली गर्यो। अनि मैले भने किन गाली गर्नु, म जान्छु शर्मिला, त्यसो तिम्रो बोयफ्रेन्ड कराउँछ भने होइन मेरो बोयफ्रेन्ड तिमी बस न भनेर बस्यो। सपना दिदी म चारजना थियौँ है, त्यो क्यामेरा पनि निकाल्न सकिन्छ अहिले पनि होइन। अनि भन्यो उसले मलाई मन पराउँछु भने म त घरमा जोइ छ हेर, अनि छोरा छ, तिमी डोको बोक्ने पत्रकार सोध्ने भए होइन, अहिले पनि भने मैले सिधै भनिदिएँ।
हो भनेको हो।
हो त।
तर म यहाँ खाएर तिमीलाई पत्रकार टिकटक भेट्ने म
तँलाई म यसो रे मलाई ए यो रोशन फेरि एउटा कुरा याद राख है, तँ मसँग बिहे गर्ने भए भैँसी के भैँसी भैँसी पालिदिन्छु रे के के।
अँ।
ओहो आफू यस्तो शानदार घरमा गयो यार, कसरी भैँसी पाल्न जानु म त्यो गाउँमा यार, चाहिँदैन भन्दैन।
हाम्रो पश्चिममा त्यही होइन दाजु।
तर यस्तो हो, रोशन सिङ्गल केटा भइदिएको आम्मा कसम भैँसी होइन गोरु नै बोक्थेँ मैले होइन, तर ऊ विवाहित हो कि एउटा महिलालाई आँसु झारेर म खुसी हुन सक्दैन कि,
हो।
हो, यसमा गुड हो दिदी।
सक्दिनँ म। रोशन चाह्यो भने त मैले कसम एक सेकेन्डमा म पट्याएर मेरो श्रीमान बनाउँछु अरे, एक सेकेन्डमा, एक सेकेन्डमा म च्यालेन्ज गर्छु वाइबाले
सुन,
च्यालेन्ज
सक्छु ल। तर ऊ अर्काको श्रीमान हो, मैले एउटा महिलाले गर्दा अरूको आँसु पुस्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
हो।
मैले कहिले सुन न, तिमीले मैले
फेरि मलाई मन पराउने पनि अर्काकै पोइ आउँछ कि है साथीहरू है, नेपालको साथीहरू है, अर्काकै पोइ
सिङ्गल केटा भने तिमी सुन, सिङ्गल केटा भनेर पनि भन्न सक्दैन।
भएन।
भोलि तिम्रो मेरो सम्बन्ध किन बिगार्ने? म त बिगार्दै आइन, म 37 वर्षकै भने हो
अब दिदी र म आउँछु नेपालगञ्ज, नेपालगञ्ज हल्लाउन भन्नु न।
कि भने होइन र?
नेपालगञ्ज हल्लाउन आउँछु अब रोशन खड्का, तपाईँको मम्मीलाई भेट्छु म, मम्मी र बाबालाई, अनि तपाईँको के अरे
भैँसीको दुध खुवाउँछु, भैँसीको दुध, भैँसीको दुध।
बुढीलाई,
जोइलाई के जोइ, तपाईँको जोइलाई भेट्छु अनि ढोक्छु म, यस्तो राम्रो श्रीमान पाउनु भएको छ एकदम I know, एकदम रेस्पेक्ट सिस्टर भन्छु म,
अँ, जोइलाई। ए बाबा पालै।
त्यस्तो भन्छु म, बुझ्यो?
यस्तो हुन्छ हाम्रो पश्चिममा अब होइन, जे कुरा जे हुन्छ होइन दाइ, सत्य भनेर सम्बन्ध
तर आमा कसम मैले होइन मैले ढाँटेको होइन, मलाई अर्काकै पोइले मात्रै मन पराउँछ, म के गर्नु त ल भन्नु, मेरो भाग्य नै यही छ, म के गर्नु त भन्नु नि त, अनि ल भन्नु नि त म के गर्ने, मेरो भाग्य अर्काको यस्तो मलाई आमा कसम मेरो मम्मी कसम होइन मलाई ब्ल्याक
भने सुन्नु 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 सुन्नु, एकजनाको ब्याड म्यासेज, एउटा ब्याड म्यासेज पठाएको छु राजु बाबुलाई, प्लिज हजुरले यस्तो शब्द नलेख्नुहोस् होइन, जुन शब्दले मेरो मन चाहिँ हुन्छ, प्लिज मेरो घरमा पठाएको नराम्रो।
ए यो कमेन्ट भनेको यो कमेन्ट सबै मेरोबाट आएको हो कि, यहाँ मेरो लाइभमा म बाट गयो होला, यहाँ 98 जनाले लाइभ हेर्नु भएको छ, 98 के अब 100 जना पुग्न लागिसक्यो यहाँ
खै कसो छन् नयाँ आइडी हजुरको?
अहिले मेरो आइडीमा बोल कमेन्ट गर्नेले जय घन्टी, तेरो बाउको घन्टी बजाएर बस खाते त, तेरो बाउको घन्टी बजा। म मेरो रोशनको घन्टी बजाए हुन्छ बरु, मेरो रोशन साथीको।
मलाई त सुन शर्मिला, पोस्ट वान्टेडमा राखेको छन्, के गर्ने होला म?
तपाईँ त के गुन्डा रे, टोला गुन्डा रे, टोले गुन्डा, टोले गुन्डा।
क्या टोली गर्नु भन्नु? जय माटो, thank you.
होइन, त्यो भन्ने मान्छे नै पागल जस्तो लाग्छ मलाई।
खाए खाए बेस खायो।
रोशन केही गुन्डा होइन कि यार, नर्मल मान्छे हो त्यो यार, त्यो मान्छे ब्रान्ड चाहिँ ब्रान्डेडै लाउँछ हेर होइन।
रोशन दाइ जस्तो मान्छे, राम्रो मान्छे को छ हौ?
आमा कसम रीतू तैँले मलाई भाइरल गराउँछ अरे,
तपाईँ मेरो दिदी भाइरल भइहाल्नुहुन्छ नि अलरेडी।
यो पिसिसिसी भन्ने कमेन्ट चाहिँ हेर्न,
दाइ नबोल्नु न प्लिज, दाइ सरी तपाईँलाई मैले आदरणीय दाइ भनेको छु, त्यो नराम्रो नबोल्नु के सकिहाल्यो।
को को के नाम भन्नु, त्यसको नाम भनिहाल्नु न, के नाम भन्नु त?
मैले तिमीलाई सरी मागेको थिएँ, सकिसक्यो।
राजु ए राजा बाबु रे। रीतू सर्च गर त, गर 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 गर, अहिले भर्खर ऋतुकोबाट हेर्ने फोटो आउँछ त्यसको।
कहिले आउनु त म सर्च गर्छु।
अब
र तपाईँको मोबाइल झऱ्यो पागल नि, रोक्नु साला।
होइन, अब यो पोलिटिक्स उसलाई मन पराउँदैन नपराउँदैन लडाइँ गर्ने भन्नु सकिहाल्यो, मेरो लागि नभन्नु होइन।
यत्रो चार्ज कि नन्नु चार्ज फेरि।
पोलिटिक्सको कुरा नगरिदिनु, हामी आफ्नै रमाइलो गफसफ गर्ने हो होइन, पोलिटिक्सको कुरा गर्नु हुँदैन।
हेर्नु न त्यसको प्रोफाइल हेर्नु।
पक्कै त्यसको प्रोफाइल हामीले चेक गरिहाल्नु ल हेर्ने, त्यसले डिलिट गर है रीतू, तेरोबाट हेर्न रीतू।
ऊ यहाँ छ क्या फोन?
सुन न भाइ, यस्तो हुन्छ क्या, मान्छे राम्रो हो, अर्को पापी छैन, मैले भन्ने क्या।
लाइनमा सुत्दा कसरी हेर्ने हो र पागल।
मलाई यो केटीलाई घुमाउने खुवाउने भन्दा म ब्रान्डेड कपडा किन्छु भनेर उसलाई नै लगेर गएर किनिहालेँ क्या मैले।
हो हो,
उसले नै तिरेको, खाएको पनि उसले तिरेको। फेरि बिचराले 15,000 15,000 15,000
Guys follow guys, guys follow guys, guys follow guys.
बिचरा केही खाएन, नखाएको कुरालाई भन्नु नि हुँदैन होइन। तपाईँलाई गाली गर्ने अधिकार छ, म एउटा पब्लिकमा आएको मान्छे हो, गाली गर्नु जति गर्नुहोस् गर्नु। मेरो घरको लोकेसन पठाइदिउँ।
गाली गर्दैमा केही फरक पर्दैन हामीलाई।
सामाकोसी ग्रान्ती हस्पिटलको शर्मिला वाइबा भनेर सर्च गर्नु, पठाउले मेरो घरमै ल्याइपुग्छ। ल आउनुहोस् ल, मेरो नम्बर 9851024718 ल आउनुहोस् ल। ए
शर्मिला, तिम्रो घरमा आउनलाई म रातिको 2 बजे पनि आउन सक्छु नि।
तर बिचरा आएको छैन फेरि, पाप बोल्नु हुँदैन फेरि, आएको छैन अहिलेसम्म आएको छैन रोशन, यो चाहिँ पाप नबोल है फेरि।
मलाई जाउँ भनेर के छ भाइ, उसले खाना पकाउँछु जाउँ रोशन भन्दाखेरि म जानुहुन्न, ठिक हुन्न, तिमी अनम्यारिड
हजुर हजुर।
जय घन्टी तेरा बाउको घन्टी साल खान्छ बा।
केटी हो, तिमीलाई कसले बच्चा बच्ची छन् राखेको छ नि त उसले। मैले त्यो कहिले पनि सोच्दिनँ कि म आफ्नै दाइकोमा बसेँ, उसले 1 बजी कल त केटीसँग छ है रोशन भन्थ्यो। मैले मेरो दाइसँग सुतेको
मैले रोशनलाई खबरदार गर्थेँ कि मेरो आँखाले देखेको छ नि, नेपालगञ्जमा छ नि आशिष मल्लले गर्दै नगरेको बलात्कारलाई पनि बलात्कार गर्यो भनेर 5जना केटा फसाउन रेडी भएको मान्छे।
दिदी माथि गर्ने हो, यो माथि गर्नु।
त्यहाँको एसपी साहब मेरो दाइ अङ्गुर जेसी भन्ने त्यहाँको इन्चार्ज हुनुहुन्छ अहिले, एकदम भने त्यहाँको इन्चार्ज हुनुहुन्छ अहिले, एकदम my dear दाइ हो। बहिनी टिकट काटेर म नेपालगञ्ज चौकीमा आएर मैले 4जना केटाहरूको मैले जिन्दगी बचाएको छु के।
Follow guys, follow please guys.
अहिले त 70 वर्षको आइमाईले पनि बलात्कार केसमा हालेर लाग्नु रहेछ क्या छोरा मान्छेलाई।
Guys हाम्रो गाइस माटोले गाइस सबैले फलो गरौँ ल, माटोको पार्टी सबले फलो गरौँ गाइस।
छोरा मान्छे वास्तव भने पीडित हो, पीडित पीडित पीडित।
अब यस्तो शर्मिलाजी, यस्तो हो नि त, अब मैले लेडिज कोही मान्छे देख्छु
गाइस माटोको पार्टीले सबले फलो गरौँ ल।
अब मलाई होइन, मैले हजुरको कुरा काटेँ सर, सुन्नु है। हजुरले मलाई शर्मिलाजी भन्नुभयो, मैले तपाईँलाई सर भने। यदि रोशनलाई मैले चाहेको भए, रोशन आऊ म तिमीसँग सेक्समा relation राख्न चाहन्छु भनेर मैले भनेको भए रोशनलाई बलात्कार केस लाग्ने के, त्यस्तो नियम आएको छ क्या अहिले।
Follow guys, double tap tap.
लाग्छ, लाग्छ लाग्छ।
तर रोशनलाई मैले कहिले पनि बोलाउँदैन, बोलाएन। रोशन र मेरो फोनमा कुरा हुन्छ, तिमी विवाहित महिला है, तिमी विवाहित पुरुष है, रोशन एकदम बेकेरफुल, एकदम नेपालमा यहाँ काठमाडौँमा डेन्जर मान्छे हो छ भनेर मैले उसलाई चाहिँ बेकरफुल गरेर चाहिँ गराउँथेँ।
Be careful.
रोशनले 24 घन्टा बिचरा म बुढीसँग बोल्दैछु, म बुढीसँगै नि, म बुढीसँगै मेरो टाइम दियो भनेर भन्थ्यो क्या त्यो मान्छेले। तर त्यस्तो भन्थ्यो कि मलाई, उसले छैन पैसा छैन भने पनि छैन वाइबा मलाई ल्याऊ बरु म के अरे सापट्टि ल्याऊ भनेर माग्ने मान्छे हो भने मैले छैन भने पनि मलाई भन है रोशन तिमी काठमाडौँ आएको छौ, तिमीलाई के चाहिन्छ भन भनेर मैले भन्ने मान्छे हो म फेरि।
साला तिमीको घन्टीका झोलेहरू। गुरुङ सूर्य तेरी आमा भालु हो, खाते भालु हुन्छ अर्को दिललाई साला भिखारी साला रन्डीको छोरा।
रोशन I love you होइन, रोशन
दाइसँग हुन्थ्यो कि नै?
दिदी तपाईँ मोबाइल खोल्नु ल,
खड्का I love you होइन, तिमी मेरो जस्ट फ्रेन्ड जस्ट साथी।
मोबाइल खोल्नु न। तपाईँले यसले भालु बनायो कि म यसको प्रोफाइल हेर्छु कि यसको।
अरू के के भन्छ भन्।
ल खोल्नु न, ल ल
रोशन I love you, तिमी मेरो जस्ट एउटा फ्रेन्ड हो, तिमी अलरेडी म्यारिड केटा हो, तिमीलाई I love you.
सुन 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 न सुन न, तिमीले
म तिम्रो घर आउन चाहन्छु, तिम्रो के अरे त्यो बुढीलाई के भन्छ पश्चिममा,
आऊ भात खाएर यहाँ टिकटक राखेर आऊ
कसलाई ए तपाईँ दुइटा आएछ हो।
बुढीलाई के भन्छ अरे, डोई डोई जोइलाई भेट्न चाहन्छु म।
जोइ जोइ जोइ
सुन शर्मिला, तिमीले मलाई 12 बजे कल गर्दा नि कोसँग भेट्थ्यौ? मेरै दाइसँग भेट्थ्यौ होइन?
बिचरा 4-5जना केटाहरू हुन्थ्यो, कोही क्याप्टेन रे, क्याप्टेन साहब मेरो आदरणीय मेरो के भाइ थियो नाम, विवेक भाइ थियो, त्यति होला। विवेक ओली भन्ने मेरो भाइ हो, नेपालगञ्जको आर्मीको क्याप्टेन हो विवेक ओली भन्ने मेरो भाइ हो नेपालगञ्जको।
ओ झारे आइडी खोल्न मातान गरेर आइज ल ल ताने।
काठमाडौँ
हेलो
भन रीतू, के छ, के छ खबर, के छ, के गर्दैछौ भन त?
त कहाँ रहेछ आजभोलि?
होइन, म अहिले मेरो तिन चारवटा मेरो आफ्नो पर्सनल प्रोजेक्टहरू छ कि स्टार्ट गरेको छु, त्यही भएर दुई तिन बिजी छु रीतू, म अहिले आउँछु।
मैले ढाँट्दिनँ, म ढाँट्दिनँ।
ए खाना खाइस्?
यो मेरो मैले माम खाएको यो मेरो नेक्स्ट एकाउन्ट हो है।
कहाँ हो त?
के हो आज पार्टी छ क्या हो? शर्मिला दिदीले पनि सम्झेको छु भन्ला है, लड्डुले सम्झेको छ भन्ला शर्मिला दिदी।
भोटकेमा? भोटकेमा
हो
के भयो, घन्टीमा हो?
तेरा बाउ माटो भन्न,
माछा
साला माटो भन्,
भोट केमा? मेरो आइडीमा।
माटोमा माटो जिन्दाबाद, घन्टी मुर्दाबाद। ओके
कहाँ हो भन त रीतू?
घन्टीमा अन्त घन्टी यसो घन्टी धेरै हल्लायो के, अब माटोलाई माया गर्नुपर्छ।
रोशन र मेरो भेटघाट म सिधै भनिदिन्छु ल, सिधै भनिदिन्छु, कहाँ भेट्यो भनिदिउँ रोशन।
के हो आज बर्थडे हो तिम्रो? बर्थडे हो तिम्रो?
रोशनको र मेरो भेटघाट उजास्तो।
दिदी लाइभ हुनुहुन्छ क्या त्यही भएर।
रोशनको र मेरो भेटघाट भनेको दीपक मनाङेले गराएको भेटघाट हो।
ल आज रोइला हुन्छ होइन, खोइ माछा मासु छैन रीतू, सुँगुरको फिलाहरू छैन
हो के दीपक दाइले तिमी त्यहाँ दीपक मनाङे
रीतू?
के को रोइला भएर भन्न
दाइले गर्दा भेटघाट भएको हामीहरूको। दीपक मनाङेको आफन्त म, दीपक मनाङेको
खोइ आज रोस्ट छैन, कुखुराको खुट्टा सुट्टा छैन,
आन्टी भेट्न जाँदाखेरि हाम्रो
के छैन?
माछा मासुहरू के ल्याएको छैन?
के अरे रोशन खड्काको पनि आदरणीय दाई विगत लामो समयदेखि उनीहरूको चिनजान रहेछ।
तल पकाउँदै हुन्छ दिदीले।
ल म रीतू बाटोमा छु कि म झरेर छु है ल है, thank you है ल है।
अनि
बस्न।
दीपक मनाङेको छोरी पर्छ म चाहिँ, पूजा मेरो अङ्कल हो, मेरो आन्टीको बुढा
म एकछिनमा आउँछु, एकछिनमा गाडी साइड लगाउँछु।
ल एकछिनमा
हो
ल म बाटोमा छु।
आइज ल बेबी, एकछिनमा आइज ल।
ओके ओके ल, thank you ल, हस्, thank you ल ल, ओके ओके ल।
मेरो अङ्कलको बुढी
ल हस् ल।
दिपक दाइले अहिले पनि भन्छ मलाई छोरो भन्छ क्या उसले छोरो भन्छ होइन सर।
मेरो माटो, मेरो पनि माटो,
हो।
गुन्डा मेरो लागि चिनेर उसले मलाई बोलाउँछ, जान्छु, मायाले बोलाउँछु क्या।
मेरो पनि माटो। ओके
तर मलाई टोले गुन्डा भन्दा तिमीले प्रमाण दियो भने मैले धम्बोजीमा माया कसम भने मैले बाइकको पछाडि खुट्टा र हात बाँधेर ल्याउन सकिनँ भने गधाको छोरो म फेरि।
हो ठिक, गुड।
तिमीले त्यो प्रमाण दिनुपर्छ बोल्ने ठाउँमा।
ओ तिमीहरू घन्टी नबनाउ न यार, छ्या
म आज बिहान मरोस् होइन, को को लड्छ मसँग एक्लै लड्छ।
तेरो आमाको डडटमा।
रोशन, तपाईँ गएर मेरो फोटो हाल्ने बित्तिकै त्यसले मलाई ब्लग हानिदिइहाल्यो। मलाई कहाँको प्रमाण ल्याउनु कि तपाईँ कस्तो नबुझेको,
मैले छ नि नराम्रो भन्दिनँ, but guys follow me, follow guys.
तपाईँ कस्तो नबुझे के?
सुन्छ न, तपाईँले अहिले लाइभ सबले सुनेको Roshan
जय माटो लाइक this Harka Tamangji, thank you
आशिष, ल म भनिदिन्छु ल, सुन्नु, रेकर्ड गर्नु है साथीहरू, 10 सुन्नु सुन्नु है मसँग।
भाइ 64 सालमा चिनेको मान्छे हो कि म।
नमस्ते, म शर्मिला वाइबा। मलाई अभियन्ता भनेर चिन्छ, तर म अभियन्ता होइन, म आफ्नो खर्चले सहयोग गर्ने मान्छे है।
guys. सबैले फलो गर्नु साथीहरू।
सुन्नु, के अरे पुस महिनाको 11 गते आशिष मल्ल भेट भएँ मैले।
भयो भयो के भयो, जय गरे।
सिधै आशिष मल्लले मलाई भेट्नको लागि 4 दिन वेटिङ गर्यो, वेट गर्यो, 4 दिन वेट गर्यो आशिष मल्लले मलाई।
सरी गाइस।
म उसलाई भेट्यो, अनि उसँग भेट्दाखेरि उसले के अरे बलात्कार केस ल्यायो, के अरे ढोडिया कि ढोडी मलाई भन्नु नेपालगञ्जको होइन, एउटा हिन्दू केटी र मुस्लिम केटीको केस ल्यायो। ल्याएपछि त्यो केटीको इन्टरभ्यू मैले लियो। त्यो केटीको इन्टरभ्यू लिँदाखेरि त्यो केटीले के भन्यो भने, मलाई 5जना केटाले बलात्कार गरेको होइन, मलाई एकजना केटा चाहिँ मेरो रिलेसन केटा हो, मेरो सधैँ मेरो जहिले पनि मेरो लिभिङ टुगेदरमा हामी सेक्समा हामी दुईजना सेक्स गरिरहन्थ्यो पहिल्यैदेखिबाट भन्यो।
दिदी कडा
भनेपछि मैले आशिष मल्लको खेदो खन्यो, किनकि एउटा छोरी मान्छेले मलाई एउटाले भन्दा बलात्कार गरेको छैन भनेपछि किन 4-4 जनाले 5-5 जनाले गर्यो भनेर त्यसले दोष लायो त भन्ने कुरा मेरो हो के। कुनै पनि छोरा मान्छेलाई फसाउनु हुन्न। मेरो दाइ छैन, मेरो भाइ एउटा छ। भोलि दिनमा मैले पाप गरेँ भने मेरो भाइलाई लाग्ने हो के, मेरो भाइ पर्ने हो भोलिको दिनमा, बुझ्यो नि। मेरो एकलौटी भाइ हो। हाम्रो 7वटा के अरे 6वटा दिदीबहिनी छ, 6वटा दिदीबहिनीको एउटा भाइ हो। वाइबाको एउटा भन्दा भाइ छैन। कुनै ठाउँमा पनि वाइबाको दाइ छ भने पनि छैन है। फेरि वाइबाको एउटा भाइ छ, सुरज वाइबा। सुरज वाइबा भनेको चाहिँ मेरो भाइ हो। अहिले कक्षा 11 पढ्दैछ है, 11 पढ्दैछ। मेरो भाइको कसम खाएर भन्छु, मेरो भाइलाई भन्दा म कसैलाई पनि माया गर्दिनँ के। मेरो आमा बाउ छैन, मेरो आमा बाउको कसम खाएर भन्छु।
हेटौडा
आशिष मलाई त्यसरी फसायो।
तेरो बाउ हो।
अनि त्यसपछि म नेपालगञ्ज गयो। नेपालगञ्ज गएपछि मैले चिनेको एससी हिजोको दिनमा आयो भाइरल कविता विष्ट एन्ड रेस्टुरेन्टको दिदी पनि आउनुभयो है यहाँ होइन।
इन्जोय।
आशिष मल्लको जोइ पनि आएको छ फेरि, भावना मल्ल ठकुरी, आशिष मल्लको जोइ हो यो। फेरि यो हेर्दा सोझो छ तर नम्बर 1 फटाइमी हो फेरि यो। मेरो 5 लाख पैसा खाएको छ, मेरो 5 लाख आशिष मल्लको बुढीले
कसले दिदी? नेपालमा ए
5 लाख। म के भन्छु भने सुन्नु है, मलाई इज्जत भन्दा प्यारो मेरो लागि पैसा होइन। फेरि त मलाई नदेखा न, तँ उता तेरो लाइफ मलाई नदेखा के, तेरो लाइफ मलाई देखाउँदैन, त्यो लाइभ सब रेकर्ड गरेर हाल्छ कि यार।
देखा छैन पागल, हाल्दैन हो पागल।
त्यत्रो यार 10,000 हेरेर लाइभ पनि यसको त 10,000 हेरेर सर यो रीतूको त
मेरो मामा भन न, हेर्नुहोस् न त,
त्यत्रो लाइभ हेरे यार,
हेर्नेलाई हेर्दिनु नि त, मतलब भएन क्या, छोडिदिनु।
रेकर्ड गरेर हाल्छ क्या तेरो बाजेहरूले यार। बहिनी भने त कलौटेको बुढी त्यही हो, तँलाई त्यत्तिको कलौटेको बुढी भन्दो रहेछ क्या मान्छेले, बुझिस् तँलाई।
शिव दाईलाई के भन्नुभयो त अरे?
म जस्तो ब्रान्ड हुनु पऱ्यो नि यार, ऋषि धमलाको बुढी भनेर ब्रान्ड हुनु पऱ्यो। तँ बुढी फुक्क कलौटेको बुढी, त कलौटेको जोइ त।
चुप दाई, मेरो कलौडे हावा
नबोल्नु न, यहाँ घरमा सुन्छन् के।
जे पाइदिए कलौडे बुढी भन्नुहुन्छ यार,
तपाईँको बुढीलाई बोल्न दिनु न।
कलौडे बुढी भन्नुहुन्छ यार।
क्या सोध्छन् क्या। ल ल
गाइस सबैले गाइस फलो गर्नु साथीहरू, follow guys, double tap tap.
मामा भने अरे भान्जा बस्नु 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 बस्नु।
तेरो बाउको झ्याप तेल दिएछ खाना छ भने।
भन न, तिम्रो कुरा के भन्दै थियौ भन न, मजा लागेको छ।
रीतूले यहाँबाट पुरै लाइभ गरेर यहाँ 10,000ले हेरेर लाइभ, 10,000ले त्यसको लाइभ।
एउटा कुरा आउँछ कि चाहिँ शरीरमा मैले तिमीलाई रोशन खड्काले गरेको बयानलाई म जहाँ पनि गएर बोल्छु, नगरेको कुरालाई प्लेटफर्ममा कहिले पनि तुल्याउने भनेको छु क्या। यो कुरा त्यसले त त्यो
रोशन खड्का, तपाईँलाई मैले मन पराएको हो, त्यसको लागि I'm so sorry होइन।
जय माटो गाइस, जय माटो।
तपाईँ अलरेडी म्यारिड रहेछ, मलाई थाहा थिएन होइन।
हाम्रो माटोलाई सपोर्ट गर्नुपर्छ।
त्यसको लागि मलाई एकदमै तपाईँले म म्यारिड हो शर्मिला, मेरो घरमा बुढी छ, तिम्रो कारणले गर्दा मेरो बुढी छोड्यो भने तिमीलाई चाहिँ एउटा भैँसी किनेर दिन्छु, तिमी म तिमीलाई म बिहा गर्न रेडी छु, तर तिमी मेरो घरमा त्यो भैँसी बाहिर बन्नु भन, म सक्दिनँ यार, आम्मा कसम म सक्दिनँ यार, मलाई चाहिँदैन चाहिँदैन अर्काको बुहारी, मलाई सक्दिनँ म, बरु म कन्याकुमारी भएर बस्छु, मलाई चाहिँ अर्काको बुहारी चाहिँ चाहिँदैन।
हाम्रो छ नि, हाम्रो चाहिँ हर्का साम्पाङजीलाई गाइस सबैले सपोर्ट गर्नु होला गाइस है। जति पनि हुनुहुन्छ हाम्रो माटो गाइस, जति पनि हुनुहुन्छ हाम्रो माटोमा भोट हाल्नु गाइस, सबैले गाइस फलो गर्नु ल guys, follow please guys. Thank you चुप्पा, thank you, thank you guys, thank you so much guys. सबैले गाइस फलो, जय माटो गाइस, सबै गाइस जय माटो पनि फलो गर्नु ल गाइस, जय माटो फलो प्लिज, thank you. चुप्पा मलाई, चुप्पा चुप्पा
नो नो, एउटा महिला तपाईँको बच्चाको बाउ, तपाईँको बच्चाको आमा भएको छ भने त्यो महिलालाई तपाईँले धोका दिनु हुँदैन है, गलत, तपाईँको गलत हो फेरि यो।
चुप्पा खै मलाई चुप्पा। जय ए यस्ता घन्टे धेरै हल्ला है। अब जय माटो, जय माटो गाइस, माटोमा सपोर्ट तेरा बाउको मुजी।